प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूको दिनचर्या कहिले उद्घाटन त कहिले चियापानमै बित्ने गरेको छ अनि रिबन काट्ने र सस्ता भाषणमै मन्त्रीहरू अल्मलिँदै गएको देख्न सकिन्छ। मन्त्रीहरू मुख्य जिम्मेवारीबाट चुके भने मूल मुद्दा ओझेलमा पर्ने निश्चित छ। त्यसैले यसै सरकारका मन्त्री र उनीहरूको दैनिकीको सूक्ष्म अवलोकनमा हामी केन्द्रित छौँ। त्यसैले हामीले सरकारका हरेक दैनिकीलाई सूक्ष्म ढङ्गले चिरफार गर्ने उद्देश्य लिएका छौँ। आज पनि सरकारका मन्त्री र प्रधानमन्त्रीका विविध गतिविधि तपाईलाई देखाउँदैछौँ। साथमा छु म सुप्रिया कटवाल। आजको कार्यक्रममा हामी खेलकुद मन्त्रीले रङ्गशाला सुधारका लागि विनियोजित बजेटको बारेमा राखेको धारणा, गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचार विरुद्ध स्टिङ अपरेसन जरुरी रहेको धारणा लगायत प्रधानमन्त्री केपी ओली शर्मा र बिमस्टेकका महासचिव बीचको भेटघाट सम्बन्धी प्रसङ्ग र मन्त्रीहरूलाई प्रधानमन्त्रीले ल्यापटप चलाउन दिएको आदेशको प्रसङ्ग पनि जोड्नेछौँ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नेपालमा पछिल्लो समय क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि उच्च बनाए पनि अन्य खेलहरूको अवस्था खस्कँदो छ। करातेमा राम्रै स्थानमा रहेको नेपाल केही वर्ष यता खस्कँदै गएको छ। यी सबका बीच हामीले यतिखेर वाम सरकारको तर्फबाट खेलकुद मन्त्री जगत विश्वकर्मा पाएका छौँ। उनै मन्त्री विश्वकर्माले रङ्गशालाको सुधारका लागि 10 करोड विनियोजन गरेको बताएका छन् अनि अन्य कभर्ड हलको सुधारमा पनि केन्द्रित हुने उनको मनसाय छ। थप यो रिपोर्टमा।
युवा तथा खेलकुद मन्त्रालय सम्हालेका छन् मन्त्री जगत विश्वकर्माले। मन्त्रीको हैसियतमा उनले खेलकुद क्षेत्रको विविध क्षेत्रलाई सुधार्नु र आफ्नो कार्यकालमा समग्र खेल क्षेत्रको विकास गर्नु आवश्यक देखिन्छ। त्यसैले त सरकारले दशरथ रङ्गशालाको मर्मत सम्भार तथा स्तर उन्नतिका लागि 10 करोड बजेट पनि त विनियोजन गरेको उनले भन्न छुटाएनन्। मन्त्री विश्वकर्माले दशरथ रङ्गशाला सहित विभिन्न कभर्ड हलहरूको मर्मत सम्भार तथा स्तर उन्नतिका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा 10 करोड बजेट विनियोजन गरिएको समेत जानकारी दिए। उनले खेलाडीहरूको सेवा र सुविधाको लागि सरकारले दुर्घटना बिमा, स्वास्थ्य बिमा र जीवन बिमाको लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको स्पष्ट पारे। मन्त्रालयले गत चैत 23 गते सार्वजनिक गरेको कार्ययोजनाको कार्य प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम र सबै प्रदेशमा प्रादेशिक रङ्गशाला निर्माणको कामलाई पनि अघि बढाइएको बताए।
भइरहेका देशव्यापी रूपमा भइरहेका हाम्रा कबडहरू रङ्गशालाहरूको मर्मत सम्भार र त्यसको स्तर उन्नतिका लागि पनि यसै पालिको बजेटमा हामीले 10 करोड रकम विनियोजन गरेका छौँ। जुन कुरा यो विस्तृत रूपमा त अर्थ मन्त्रालयबाट आउन बाँकी नै छ। यसमा पनि मन्त्रालयको ध्यान पुगेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म अब खेलाडीहरूको वृत्ति विकासका सन्दर्भमा हामीले सार्वजनिक रूपमा भनेका थियौँ, खेलाडीहरूलाई अब खेल क्षेत्रमा नै लाग्दा खेल क्षेत्रमा नै आफ्नो भविष्यको एउटा सुनिश्चितताको प्रत्याभूति खेलाडीहरूलाई दिन सक्दा मात्रै हामीले खेल क्षेत्रको विकास र समृद्धिको हाम्रो सपना, हाम्रो परिकल्पना अहिले देशको राष्ट्रिय आवश्यकता पुरा हुन सक्छ भन्ने यो हाम्रो बुझाइ र हाम्रो मान्यता हो। यस अनुरूप अहिलेकै बजेटमा पनि हाम्रा खेलाडीहरूका लागि जो हाम्रो 100 दिनको कार्ययोजनाभित्र पनि छ, खेलाडीहरूका सेवा सुविधा र उनीहरूको सामाजिक सुरक्षाका लागि अब हाम्रा खेलाडीहरूलाई हामीले खेल्दै गर्दा हुने सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना बिमा, उहाँहरूको स्वास्थ्यलाई हेरेर चाहिँ स्वास्थ्य बिमा जो हामीले सार्वजनिक रूपमा पनि भन्दै आइरहेका छौँ।
मन्त्री विश्वकर्माले सङ्घीय ढाँचा अनुकूल हुने गरी राष्ट्रिय खेलकुद नीतिको मस्यौदा तयार पारिएको पनि बताए। युवा तथा खेलकुद मन्त्रालयले 12 वर्ष खेलकुद गुरु योजना पनि तयार पारेको छ। उनले युथ भिजन 2025 को कार्यान्वयन कार्ययोजना पनि तय गरिएको बताए। मन्त्रीले कार्यक्रममा जानु, भाषण दिनु त सामान्य झैँ भइसक्यो यतिखेर, तर उनीहरूले बोलेका कुरा 100मा 10 पनि पुरा नहुने दीर्घरोग चाहिँ हुने गरेको छ। मन्त्रीहरू जनता रिझाउन घोक्रो फुलाएर भाषण दिन्छन् अनि बिचरा जनता त्यसमा पर्र ताली पिट्छन्। लास्टमा हातमा लागि शून्य झैँ हुने गरेको छ। रङ्गशाला स्तरोन्नतिका लागि भनेर भत्काइएको कैयौँ महिना भइसक्यो। प्याराफिटको अवस्था उस्तै छ। फुटबल खेल भयो भने चर्को मूल्यको टिकट राखिन्छ, तर दर्शकले कहिले अन्तर्राष्ट्रिय रङ्गशालाभित्रको दुरावस्थाले रङ्गशाला नै नछिरौँ जस्तो लाग्ने गरेको बताउने गरेका छन्। अझ शौचालयको कुरा त के गर्नु, सानो शौचालयमा एकैचोटि पिसाब फेर्दा बाहिर समेत बगेर आउने गरेको छ। अनि रङ्गशालाभित्रका कैयौँ धाराका टुटी हराएका हुन् या अरू सामान, कैयौँ उदाहरण फेरिस्त छन्, तर पनि सुधार हुन सकेको छैन। वर्तमान मन्त्री विश्वकर्माले आफू मन्त्री हुँदा यावत विकृतिका विरुद्ध सुधारका कार्य गर्न सके भने उनको बोली पक्का हुन सक्छ, अन्यथा उनी पनि हावादारी खेलकुद मन्त्रीको झुन्डमा एक थपिनेछन् र तस्बिर झुन्डाएर बाहिर निस्कनेछन्। त्यसैले हामी भन्छौँ, मन्त्री जगत विश्वकर्माज्यू, तपाईँले कमसेकम अरू खासै गर्न नसके पनि रङ्गशालाको अवस्था चाहिँ समूल परिवर्तन गरिदिनुहोस् न। आफू मातहतको मन्त्रालय र तिनका कर्मचारीले कस्तो काम गर्छन्, राखेपभित्रको यावत विकृतिको अन्त्य गर्नुहोस्। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको नाम र प्रतिष्ठा उच्च बनाउने योजना अघि सार्नुहोस्। यति। अनि मुख्य कुरो चाहिँ 10 करोड बजेटको पुरापुर उपयोग हुनको लागि उत्तिकै चनाखो बन्नुहोस् है। त्यसो गरे कस्तो होला?
कार्यक्रम दैनिकी सरकारका।
नेपाल फोटो पत्रकार महासंघको पहिलो राष्ट्रिय भेलालाई चितवनको सौराहामा सम्बोधन गर्दै गृहमन्त्री थापाले देशको विकास र समृद्धिमा भ्रष्टाचारी र दलालहरूले अवरोध गरिरहेको भन्दै त्यसविरुद्ध लाग्न पत्रकारलाई आग्रह गर्नुभयो। के पत्रकारलाई अगाडि राखेर उर्दी जारी गर्दैमा गृहमन्त्री थापाको भ्रष्टाचार शून्य अवस्थाको सृजना होला त? थप विवरण अबको पालोमा।
गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचारी विरुद्ध स्ट्रिङ अपरेसन जरुरी रहेको धारणा राखेका छन्। नेपाल फोटो पत्रकार महासङ्घको पहिलो राष्ट्रिय भेलालाई चितवनको सौरामा सम्बोधन गर्दै गृहमन्त्री थापाले देशको विकास र समृद्धिमा भ्रष्टाचारी र दलालहरूले अवरोध गरिरहेको भन्दै त्यस विरुद्ध लाग्न पत्रकारलाई आग्रह गरे। लागु औषध कारोबारी, राजस्व छल्ने, भ्रष्टाचारी, दलाल, तस्कर, नोकरशाह, पुँजीपति, राष्ट्रविरोधीको फोटो सार्वजनिक गर्न जरुरी रहेको भन्दै उनले फोटो पत्रकारको ध्यानाकर्षण गराए। देशको विकासका लागि यो एउटा आन्दोलन भएको भन्दै उनले श्रम नै नगरी कालो अर्थतन्त्र भित्राउने पुँजीपति विरुद्ध क्रियाशील हुन पत्रकारलाई आग्रह गरे।
यस्ता फोटोहरू, यस्ता भिजुअलहरू ल्याउन जरुरी छ। ती भ्रष्टहरू जसले यो विकास र समृद्धिको मार्गमा बाधक छन्, ती भ्रष्टहरूलाई तपाईहरूलाई अगाडि ल्याउन जरुरी छ। तिनीहरूको फोटो सार्वजनिक गर्न जरुरी छ। ती तस्करहरू जसले राजस्व छलेका छन्, यो देशको अर्थतन्त्रलाई उनीहरूले डुबाइरहेका छन्, ती राजस्व छल्ने ती भ्रष्टाचारीहरू, त्यो चाहे भन्सारमा हुन् अथवा ब्युरोक्रेसीमा हुन् अथवा विभिन्न उद्योग व्यवसायमा हुन्, ती वास्तवमा दलाल र नोकरशाह पुँजीपतिहरू हुन्। ती पुँजीपतिहरू जो जनविरोधी छन्, राष्ट्रविरोधी छन्, जसले यो देशको पुँजीलाई विदेशमा लगेर थुपारेका छन्, त्यस्ता प्रतिगामी पुँजीपतिहरूको फोटो भिडियो ल्याउन जरुरी छ। ती भ्रष्टहरू जसले देशको अर्थतन्त्रलाई र धमेरा जस्तो चाहिँ खोक्रो बनाइरहेका छन्, तिनीहरूको स्टिङ अपरेसन तपाईँहरूले गर्न जरुरी छ।
विकास विरोधी ठेकेदारको फोटो सार्वजनिक गर्नुपर्नेमा जोड दिँदै उनले राम्रा काम गर्ने ठेकेदारलाई भने अगाडि बढाउन जरुरी रहेको औँलाए। नेपालको विकासमा मुख्य बाधक भनेको सामन्तवादी होइन, तस्कर, सिन्डिकेटवाला, दलाल, भ्रष्टाचारी नै भएको गृहमन्त्री थापाको ठोकुवा थियो। मन्त्री थापाले फोटो पत्रकारलाई जम्मा गरेर उर्दी जारी गर्दैमा भ्रष्टाचार नियन्त्रण हुने भए यो देश रामराज्य हुने थिएन र। सुन तस्करले देशमा ठुलै जालो फिजाएर मुलुक लुटे। केही भ्रष्ट प्रहरीहरूको कारण तस्करहरूको सञ्जाल फैलियो। सरकारी कर्मचारीहरूले यो र त्यो बहानामा सेवाग्राहीलाई लुटेकै छन्। सरकारी जागिर खाएर सेयर मार्केटमा दाउ लगाउन पुग्नेहरू हुन् या सेता नम्बर प्लेटका सरकारी गाडीमा अनुमति नलिई स्वास्नी छोराछोरीलाई मामाघर र माइती पुर्याउन ससुराली पुग्ने राष्ट्र सेवकहरूको विरुद्ध निगरानी बढाउनुहोस् मन्त्रीज्यू। त्यति मात्र हो र करोडौँको ठेक्कालाई लाखमा सिद्धाएर सरकारी रकममा तर मार्न पल्केका विकास गरेर नथाक्ने ठेकेदारहरूले विकासको नाममा मचाएका लुटको पनि स्टिङ अपरेसन गर्ने पो हो कि? यहाँ लुटको धनमा फुपूको श्राद्ध गर्नेहरू धेरै छन्। यी यावत भ्रष्टाचारमा गृहमन्त्रीको आँखा पुग्न सकेको खण्डमा गृहमन्त्री रामबहादुर थापाज्यू, वर्तमानको तपाईँको कामले इतिहास रचिनेछ, होइन भने तपाईँ पनि उही खोपीकै देउता सरह नाम मात्रका मन्त्री हुनुहुनेछ है, विचार पुर्याउनुहोस्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका विषयमा बिमस्टेकका महासचिव शहीदुल इस्लामले भेट गरेका छन्। बिहिबार बिहान बालुवाटारमा शिष्टाचार भेटघाट गर्दै भएको वार्तामा बंगालको खाडी हुँदै जहाज कुदाउने कुरा भए अनि बिमस्टेक नतिजामुखी हुनुपर्नेमा जोड दिए। साथमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई ल्यापटप चलाउन दिएको आदेश पनि समेट्नेछौँ। थप यो रिपोर्टमा।
प्रधानमन्त्री ओलीसँग बिमस्टेकका महासचिवको भेटघाट भयो 17 गते जेठको दिन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास बिमस्टेकका महासचिव शहीदुल इस्लामले बिहान बालुवाटारमा शिष्टाचार भेटघाट गरे। भेटमा प्रधानमन्त्री ओलीले क्षेत्रीय स्तरका सङ्गठनहरूलाई विकास र समृद्धिको माध्यमको बनाउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले बिमस्टेकका विगतका कामबाट पाठ सिकेर आगामी दिनमा त्यसलाई थप प्रभावकारी बनाउनु पर्ने धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले बिमस्टेक सञ्चालनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्नु उपयुक्त हुने बताए। केही समयभित्रै नेपालमा बिमस्टेकको सम्मेलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सम्मेलनबाट यस क्षेत्रका जनताका लागि प्रभावकारी हुने किसिमको कार्यक्रम ल्याउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले बिमस्टेक नतिजामुखी हुनुपर्नेमा जोड दिए। उनले आर्थिक सामाजिक विकासमा द्रुत गतिमा दौड्नुपर्छ पनि भने। बिमस्टेक यस प्रक्रियाप्रति प्रतिबद्ध छ, प्रधानमन्त्री ओलीको धारणा थियो। प्रधानमन्त्री ओलीले बङ्गालको खाडी वरिपरिका मुलुक भएकोले पानी जहाज सञ्चालन गर्नु पर्यो पनि भने, जसको माध्यमबाट बिमस्टेकका सदस्य राष्ट्रहरू एक आपसमा जोडिन थप सहज हुनेछ प्रधानमन्त्रीको भनाइ थियो। यसैबीच प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा रहेका मन्त्रीहरूलाई ल्यापटप चलाउन सिक्नु पनि भनेका छन्। किन त आखिर वास्तविकता के हो? प्रधानमन्त्री केपी ओलीले अबको 6 महिनाभित्र प्रधानमन्त्री कार्यालयबाट कागजी ढड्डा प्रणाली हटाइने घोषणा गरेका छन्। कुरो त ठिकै हो, तर हाम्रा मन्त्रीज्यूहरूलाई प्रधानमन्त्रीले नै ल्यापटप सिक्न उर्दी नै जारी गर्नुपर्ने अवस्थाले भने भोलिको विकसित नेपालको रूपरेखा कोर्न तल्लीन आजका मन्त्रीहरूलाई आज बच्चा बच्चाले समेत सजिलै चलाउने ल्यापटप चलाउन अनुरोध नै गर्नुपर्ने भएपछि अरू के कुरा गर्नु? मन्त्री परिषदको बैठकलाई समेत कागज मुक्त बनाउने भन्दै प्रधानमन्त्रीले ल्यापटप चलाउन नजान्ने मन्त्रीलाई पदबाटै बिदा गरिने चेतावनी समेत दिएछन्।
बैठक सुरु हुने बित्तिकै ल्यापटपमा कार्यक्रम र एजेन्डा आउने भन्दै 6 महिनाभित्र मन्त्री परिषदको बैठकलाई कागजी ढड्डा मुक्त बनाउने प्रधानमन्त्रीको घोषणा स्वागत योग्य हो। तर बिचरा प्रविधिमा ज्ञान नभएका हाम्रा केही मन्त्रीज्यूलाई चिटचिट पसिना आउन दिनुभन्दा पहिले ल्यापटप कसरी चलाउने भनेर एक हप्ते प्रशिक्षण नै दिने पो हो कि। तर एउटा सुविधा पनि दिएको रहेछ है, 6 महिनासम्म मन्त्रीजीहरूले सहयोगीको सहयोग लिन पनि पाउने अनि 6 महिनापछि आफै ल्यापटप चलाउन नजाने अर्को चान्समा सिकेर आउन सक्ने, अनि त्यति भएन भने पनि नजाने अरू त के गर्नु, त्यही ल्यापटप लिएर जानु भनेर बिदा गरिने प्रधानमन्त्रीको महत्त्वाकांक्षी योजना पो रहेछ। एक हदसम्म यो ठिकै हो, किनभने विश्वका कतिपय देशहरू वैज्ञानिक र आर्थिक पाटोमा गुणात्मक फड्को मारेर दिन 2 गुणा रात 4 गुणा माथि पुगिसक्दा हाम्रा मन्त्रीज्यूहरूले सामान्य ल्यापटप पनि चलाउन जानेन भने मुलुकको प्रतिष्ठा गुम्ने देखिन्छ। प्रविधि मन्त्री हुँदै जानु राम्रो हो, सधैँ कागजी भाषण र नारामा सीमित हुनुहुन्न। त्यसैले त बुधबार मात्रै प्रधानमन्त्री केपी ओलीले राजधानीमा भएको कम्युनिस्टहरूको भेलामा टेलिप्रम्प्टर हेरेर भाषण नै गरेका थिए नि। यो सरकारको सोच हो, राम्रो राम्रो सकारात्मक सोच हो। त्यसो त सिङ्गो देशलाई सूचना प्रविधि बनाउने सरकारको लक्ष्य रहेको प्रधानमन्त्रीको योजना व्यवहारत कार्यान्वयनमा आएमा सूचना प्रविधिमा मुलुकले फड्को मार्ने निश्चित छ है।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।